कार्यालयमा सुतेर बस्ने, अटेर गरेर बस्ने, कानुनै मान्दिनँ भन्ने, संविधान किल्चिने, नागरिकता अपचलन गरेको त्यत्रो 6-6वटा मुद्दामा उसलाई प्रश्न लागिसकेपछि उनी जवाफदेहिता हुनु पर्दैन। अनि तपाईँको दम्ब देखाएर हिजो राजा फाले, यो अब अहिलेको गृह प्रशासन के हो र यो सरकार के हो र यिनीहरू त मेरो मुठीमा छ भनेर दम्ब देखाउने कैलाश सिरुवा, अनि उसलाई त्यहाँबाट कराप झाप नपारेर कहाँबाट पार्छन् त? हतकडी लगाएर नि अझ मिडियाबाजी गरेर लानु पर्थ्यो भने, घराप्प हतकडी लगाएर कोर्रा हान्दै लानु पर्थ्यो भने के कुरा गर्नुभएको?
कैलाश सिरुवालाई।
कोर्रा हान्दै लानु पर्छ।
कोर्रा हान्दै लानु पर्थ्यो, अटेर गर्ने राज्य प्रशासनले झिकाएपछि बोलाएपछि आउनु पर्दैन भन।
कोर्रा त हान्न मिल्दैन होला, छानबिन हुँदैछ, कसरी हान्ने भन्ने कुरा होला नि त फेरि।
एक अर्कालाई आरोप प्रत्यारोप लगाएर तिमीले गरेको अपराध लुक्दैन नि त। तिमीले रवि लामिछानेलाई लान्छना लगाएर तिम्रो अपराध लुक्छ भने यिनको अपराध बारेमा त अब खोज तलास हुन थाल्यो नि। यो मानेमा रवि लामिछाने गले भने पनि, फसे भने पनि, वा रवि लामिछानेको पद चैट भयो भने पनि कैलाश सिरुवालाई चाहिँ नङ्गाइदिए रवि लामिछानेले। यो हिम्मत मान्नुपर्छ।
रविलाई त गाल्ने सुरु गरे क्या, चौतर्फी प्रेसर आइसक्यो मनोज सर।
तपाईँ एउटा कुरो के ध्यान दिनुहोस् भने नि, राजा ज्ञानेन्द्रले यिनलाई कराप झाप पार्दाखेरिसम्म उनलाई राज संस्था मैले फालेँ, राज संस्थाले मसँग सकेन भन्ने दम्ब देखाउने
ओपन च्यालेन्जै दिए नि रवि र प्रचण्डलाई त जाँदा जाँदै ओपन च्यालेन्जै दिएर गयो नि उनले।
सधैँ विदेशीकै होइन च्यालेन्ज। नेपाली जनताले जब इँटा उखाल्छ नि कान्तिपुरको र कैलाश सिरुवाको रौँ उखाल्छन् अनि थाहा हुन्छ। इन्भेस्टिगेसन स्वतन्त्र रूपले गर्न दिनुहोस्। तपाईँ चिन्ता नगर्नुहोस् कैलाश सिरुवाजी, तपाईँलाई अहिले नागरिकताको छानबिनमा खासै ठुलो क्षति हुँदैन, तपाईँको अपराधको खासै ठुलो सजाय पाउनुहुन्न, किनभने नागरिकतामा 2 देखि 5 वर्ष हो। यो उसले मैले गल्ती गरेको हो भनेर सच्यायो भने उसले ऊ धरोटीमा रिहा भएर, जस्तै रवि लामिछाने पनि त नागरिकता केस आएको थियो, भोलिपल्ट बनाए सच्चियो भने त्यो केस हुनसक्छ। तर the dark file खुल्यो, तर डार्क फाइल मार्फतको अडियो साँचो भयो र त्यसमा इन्भेस्टिगेसन भएर दोषी ठहरो भयो भने त सकिनु भयो। तपाईँको अबको बाँकीको जीवन जेलमा हो। यो हिम्मत गर्न चाहिँ रवि लामिछाने आग्रह गर्छु। तपाईँहरू बार्गेनिङको खेल नखेल्नुहोस् रविजी, प्लिज। कान्तिपुरले तपाईँको न्युज छाप्यो होइन, त्यसको रिसिभीको कारणले होइन, देशको योद्धा भएर यस्ता खालको अपराधीहरूलाई कारवाही गर्नुहोस्।
जस्तो नागरिकता फल्ट भयो भने जुन नागरिकता नम्बरहरू थरी थरी आइरहेछन्, यो कसुर भयो भने त एउटा देशद्रोहको मुद्दा लाग्छ, उनी जेल नै जान्छन् नेपालको संविधान अनुसार।
होइन, उसको बुवाकै नागरिकता नेपालको छ।
जुन यो प्रक्रियामा उनलाई गिरफ्तार गर्दै गर्दा देशमा चलेका मिडियाहरूको चाहिँ किन आपत्ति के? स्वतन्त्र पत्रकारिता माथिको प्रहार भनिरहेछ नि त।
है तेरो अनलाइन मिडियाकर्मीहरू कसैले आपत्ति गरेका छैनन्। जो जो यो माफियामा देश बर्बाद पार्नलाई, जनता लुट्नलाई, यो देश बेच्न लालायत छन् नि दलालहरू, उनीहरू आकर्षण भएर उनीहरू फ्रन्ट साइडमा आए त। तपाईँको देख्नु भएन बाबुराम भट्टराई सबभन्दा पहिले चिच्यायो। त्यही बाबुराम भट्टराई हो जसले दरबार हत्याकाण्डभन्दा काण्डको स्क्रिप्टेड लेख पहिले लेखेर यही कान्तिपुरले सबभन्दा पहिले छापेको हत्यारा ज्ञानेन्द्र भनेर। सुन्नुहोस्, यही कान्तिपुर हो, यही के अरे बाबुराम भट्टराई हो होइन। अहिले जो जो बोले यिनीहरू नै हुन् हिजो राज संस्था फाल्नलाई भूमिका खेलेका। देशको हविगत के भएको छ, कहाँ पुगेछ अहिले? राजा नभएको देशमा केही छ अहिले? न राष्ट्रियता छ, न स्वाभिमान छ, न नेपालीको इज्जत छ। दलालहरूको देश भनेर चिनिएको छ, गरिबहरूको बेरोजगारहरूको देश भनेर चिनिएको छ। छ स्वाभिमान? वीर गोर्खालीहरू, वीर नेपालीहरू कहाँ गयो खोइ? यही माफियाहरूले गर्दाखेरि नेपालीहरूलाई दलाल बनाए, बुझ्नुभयो नि? कति ठुला ठुला दलाली गर्दो रहेछ भन्ने कुरा त अडियो टेपमा सार्वजनिक भएको छ त यार। योभन्दा बढी के भन्ने मैले? 400वटा फाइल रफादफा गरिदिने केसमा कैलाश सिरुवा सरको ले यसमा हात हाल्नुभएको छ, यो सजिलै काम बन्छ, 5-5 लाखको कुराहरू छ भनेर 21 करोडको डिल गरेर त अडियो टेप सार्वजनिक भएको छ।
त्यो टेप ल्याउने व्यक्ति नै पक्राउ परेका छन् अहिले।
उनी छोडिसके, उनी अहिले तारिकमा छुटेछन् र उनले त त्यो अडियो टेप बाहिर पठाइसक्यो विदेश, विश्वको सबैभन्दा उत्कृष्ट ल्याबमा पठाएर त्यो ओरिजिनल हो कि होइन भनेर पठाइसकेका छन् उनले आफ्नै खर्चमा, सरकारले गरेन।
ए छोडिसके?
यहाँ सिआइबीले चाहिँ आफ्नो तर्फबाट त्यो इन्भेस्टिगेसन गर्दैछ। नेपाल प्रहरीसँग कैलाश सिरुवाको अपराधको फेरिस्त छ, तर उसलाई शासक असल चाहिन्छ। रवि लामिछानेले खुट्टा डगमगाएनन्, खुट्टा कामेनन् भने नि कैलाश सिरुवाको अबको बाँकीको जीवन जेल, कान्तिपुर कोल्याप्स, बुझ्नुभयो नि? कान्तिपुर पुरै डिस्ट्रोय कोल्याप्स हुन्छ र उसका छोरामाथि पनि अर्को इन्भेस्टिगेसन अनुसन्धान हुन्छ। हिट एन्ड रन केसमा उसको छोराले गरेको अपराध लुकाएको छ यो सरकारले र कान्तिपुरले सत्ता र शक्तिको पावरको दममा। यो कुरो कसैले बोलेका छैनन्।
होइन, यत्रो नेताहरू नै कैलाश सिरुवामाथि अब उठबस गर्छन् भने त्यत्रो शक्ति तागत चाहिँ कहाँबाट आउँछ कि कसको इसारामा चल्छन् ती?
अब भन्दैछु त, आठौँ दल हो कैलाश सिरोया एन्ड कान्तिपुर कम्पनी। त्यो दलको काम के भने नि यी सबै दलहरूको बिचौलियाको काम गर्ने, कहाँ कहाँबाट कति ठुलो भ्रष्टाचार गर्न सकिन्छ, कति ठुलो तपाईँको के भन्छ त्यसलाई असुली गर्न सकिन्छ। देख्नुहुन्न के अरे सुमार्गी, अजय सुमार्गीले भनेको झ्याप्पै समातेर यसरी उता लगेर भोलिको न्युज छापिन्छ, 2 करोड रुपियाँ दिनुहोस् म छाप्दिन्न भनेको त भिडियो छ त।
पत्रकारै सम्मेलन गरे। 2 करोड।
ल हेर्नुहोस् यो यस्ता दलाल। त्यही कुरा त पूर्व अर्थमन्त्री जनार्दन शर्माले पनि त भने नि, बार्गेनिङ पोइन्ट नमिलेपछि उसको लेख भट्टाभट छाप्न थाल्यो भनेर बोले नि। यसले अप्ठ्यारो नपारेको त कसैलाई रहेनछ। अब कान्तिपुर र त्यो दलालहरू मिलेकोहरू कान्तिपुर पक्षमा बोल्न थाले। कान्तिपुरले दुःख दिएका पात्रहरू चाहिँ अब फ्रन्ट साइडमा आएर रविलाई साथ दिनुपर्छ। जस्तै अजय सुमार्गीहरू, अर्थमन्त्रीहरू जो पूर्व अर्थमन्त्री थिए नि जनार्दन शर्माहरू, जसले कान्तिपुरलाई हिजो दुःख दिएका छ ती पात्रहरू धेरै छन्। फेरि यस्तो नेपालका व्यापारीहरूसँग यिनीहरूले श्रृङ्खलाबद्ध पैसा उठाएका छन्, बार्गेनिङ गरेका छन्, ती सबै फ्रन्ट साइडमा आउनुपर्छ। बुझ्नुभयो नि? यिनीहरूले असुली जुन गरेछ नि धन्दा, त्यो धन्दाको भण्डाफोर गर्नुपर्छ र त्यो प्रमाणहरू जुटाएर रवि लामिछानेलाई सहयोग गर्नुपर्छ। यहाँ म सुन्दैछु तपाईँलाई एउटा गोप्य कुरा भनौँ, रवि लामिछानेको कहाँ कहाँ कति गलत गरे भनेर एउटा ठुलो टिमलाई अमेरिका पठाइएको छ अरे, बुझ्नुभयो?
रविका फल्ट खोज्न सक्रिय भइसक्यो।
फल्ट खोज्न अमेरिका पठाइएको छ अरे रे है।
कान्तिपुरको टिम गयो हो।
अब अहिले कसको बिचको लडाइँ छ त? अब त्यहाँबाट सिआइसँग सायद कन्सर्न गर्ने होला नि, त्यहाँ गएर तपाईँका उनी कहाँ बसेका थिए, के गरेका थिए, त्यो ब्याङ्कसँग अपचलन कुराहरू के के छ त्यो खोजी गर्दैछ अरे। आफ्नो अपराध लुकाउनलाई अर्काको अपराध खोज्न जाने पनि अपराधी हो, बुझ्नुभयो नि? उसले अमेरिकामा गरेको गल्ती होलान्, नेपालका पनि उनका गल्तीहरू पनि क्षम्य हुने छैनन्, माफी जन्ने हुने छैनन्, त्यो अनुसन्धानको दायरामा आउलान्। तर कैलाश सिरोहीलाई अहिले छोड्नु हुँदैन, किनभने कैलाश सिरोहिया तानिए भने यो देशका हरेक दलालहरू, विदेशी एजेन्टहरू पक्राउ पर्छन्, भगवान कसम।
तर यो
यसमा नि हिजो त्यो जोकरहरू जुन बोल्दै थिए नि तिनीहरू पनि तानिन सक्छन्। नागरिकता नबोकी डुप्लिकेट नागरिकता बोकेर हिँड भनेर भन्यो तिनीहरूले, लाज शरम छैन। अलिअलि भएको इज्जत मर्ने बेलामा यिनीहरूले गाली खाएर मर्ने भयो।
ऋषि धमलालाई के भन्न चाहनुहुन्छ?
अब ऋषि धमलालाई हेर्नुहोस्, तपाईँ आफै त ठगेर जापान पठाएको आफ्नै गाउँको मान्छेलाई अहिले रुवाबासी चलिरहेको छ ऋषिजी, होइन? के के कुरामा मैले उनको इज्जत गर्थेँ, किनभने भुइँ मान्छेहरू दिनदुखीहरूलाई मिडियामा मौका दिनेमा चाहिँ नेपालमा नम्बर वान हो ऋषि। म सल्युट गर्थेँ यो केसमा।
सानोदेखि ठुलोसम्म ल्याउँथे सोमा।
उसले कसैलाई भेदभाव गरेन, बरु रविजीहरूले नै टेलिभिजनहरू चलाउँदाखेरि तपाईँको पहुँचवाला बाहेक अरूले खासै बोल्न पाउँदैनन् त्यहाँ गएर, एउटा कुरा नि डिप्लोमेटहरूले यताउति, तर ऋषिले त्यो गर्थे। तर यो मानेमा ऋषि के गरेको यार, कान्तिपुरले कति दियो तिमीलाई? उसको कामै किन्ने रहेछ, खरिद गर्ने रहेछ, दलालहरू बाहिर आउने रहेछ। अहिले हेर्नु शिव गाउँलेहरू सबै स्टेटमेन्ट झिकेको नेताहरू, एमाले सबैभन्दा ठुलो धोका दिँदैछ रवि लामिछानेलाई, हेर्दै गर्नुहोस् तपाईँ,
ऋषि धमला किन डराएका होलान्?
एमाले सबैभन्दा ठुलो धोका दिँदैछ रवि लामिछानेलाई, किनभने प्रदीप गेवाली बोलिसक्यो क्या त्यहाँ, त्यो कोही पनि बाँकी रहेन, एकातिर मात्रै रवि लडिरहेछ, उसको पार्टी लडिरहेछ, तपाईँ हामी जस्तो देशका जनता लडिरहेछ र बाँकी सबै कान्तिपुरले खरिद गरिसक्यो। हेर्नुहोस् यहाँ, कान्तिपुरको दाना पानी खाएर देश विरुद्ध बोल्ने सबैलाई नेपाली जनताले नजिकबाट निहालिरहेका छन्। यसको हिसाब किताब गर्छन् नेपाली जनताले। ढुक्क हुनुहोस्, सामाजिक सञ्जालले दिइसकेको छ आफ्नो फैसला, आफ्नो निर्णय। गएर पढ्नुहोस्। मदन कृष्णजी, तपाईँले कति गाली खाइराख्नु भएको छ, यसरी बोल्न पाइन्छ? तपाईँलाई एउटा अनुरोध छ, यो देशमा यो तपाईँहरूले ल्याएको प्रजातन्त्र गणतन्त्रले देश बर्बाद बनायो, देश बेच्यो। अलिकति पनि राष्ट्रियता छ र देशप्रतिको माया छ भने यो व्यवस्था विरुद्धको आन्दोलनमा आउनुहोस्, हामीलाई साथ दिनुहोस्। हिम्मत छ, दम छ, छैन तपाईँहरूको? बुझ्यो आज प्रष्टै, हामीले शङ्का मात्रै गरेका थियौँ तर आज प्रष्ट बुझ्यो। यस्तो दलाली केसमा डार्क फाइलको विषयमा उसलाई थाहा छैन होला, अहिले बोल्नु पर्दैन। सर्वोच्च प्रभावित पार्ने गरी त्यत्रा ठुला ठुला केसहरू 400वटा फाइल रफादफा गर्ने कुरा छ।
यो सरकारै ढाल्छन् अब कैलाश सिरुवाले भन्छन् नि त, रविको पदै जाने भयो।
रविको पद गरेर रवि डराउने होइन क्या, रविलाई प्रचण्डले रवि बनाएको होइन नि हिजोको दिनमा है। आज त गृहमन्त्री प्रचण्डले बनाएको होला, हिजोको दिनमा नेता त चितवनबाट रविलाई नेपाली जनताले जिताएको हो नि त। पर्सेन्टेजको आधारमा नेपालको इतिहासमा सबैभन्दा बढी मत ल्याएर जितेको रवि लामिछानेले। सुन्नुहोस् है, जनताले जिताएपछि दुःख पर्दा जनता कहाँ जाने हो क्या रविजी? तपाईँ प्रचण्ड कहाँ जाने नै होइन। हिम्मत गरेर यस्ता तत्काल आर्जु देउवा राणालाई पनि समाउनुहोस्, गगनजीलाई जे जे आरोप लगाउनुहुन्छ उहाँलाई पनि समातिहाल्नुहोस्। आरोपको लागि आरोप नलाउनुहोस्। जस्तै तपाईँलाई उनीहरूले आरोप लगाए, तपाईँ पनि उनीहरूलाई आरोप लगाएर नपन्चिनुहोस्। यसले चाहिँ काले काले मिलेर खाउँ भाले भनेको कुरामा जुन आरोप लगाइरहेछन् त्यसमा सत्यता आउन जान्छ। होइन भने जनताबाट स्थापित पत्रकार र स्थापित नेता हो। नेपालको इतिहासमा सबैभन्दा चाँडो राजनीति मार्फत गृहमन्त्री उप प्रधानमन्त्री भएको मान्छे हो तपाईँ, सबैभन्दा चाँडो। त्यो जनताले बनाएको हो नि तपाईँलाई त्यो ठाउँमा पुऱ्याएको हो नि त।
यस्तो पेलाम यहाँ सुन्नुहोस् न, यत्रो पेलामपेल ठेलामठेल दबाबको बिच जुन रवि लामिछानेले हिम्मत देखाए, कान्तिपुरका मालिक पनि पक्रिए, तर फेरि रविलाई जाल थापिएछ, मुद्दा हालिएछ नि त सर्वोच्चमा, होइन?
होइन, उनी विरुद्ध मुद्दा लाग्छन् क्या, मुद्दा लाग्ने त्यो नेपालमा यस्ता पात्रहरू खोजेर पठाइन्छ। सुन्नुहोस्, उनीहरूलाई सहयोग गरिन्छ। कहिलेकाहीँ त्यो सहयोग गरेको रविलाई पनि थाहा नभएको हुनसक्छ, बुझ्नुभयो नि। ओहो फलानुले मलाई राजनीतिमा यति सहयोग गर्यो, किन गर्यो, त्यो खोजनीति गर्दैनन्। कोही कोही मलाई पनि त्यसरी सहयोग गर्न आएका थिए, मैले चाहिँ पहिले नै बुझेर मलाई तपाईँहरूको त्यो आर्थिक सहयोगको आवश्यक छैन भनेर पठाइदियो। सुन्नुहोस्, सुन्नुहोस् है ध्यान दिएर, त्यो पऱ्यो होला उहाँलाई, त्यो परिसकेपछि त्यो माकुरी जालैमा परे जस्तै पऱ्यो क्या, उनी जानै सक्दैनन् कतै पनि त्योभन्दा बाहिर। अब बाहिर उम्किनै नसक्ने अवस्थामा छन्। जे पर्ला पर्ला, यसै सके उसै सके, मुद्दा पनि हाल्दैछन्, काम गर्न पनि दिएको छैनन्, काम गर्न दिएको छैन नि त यो सरकारले रवि लामिछानेलाई। एउटा आँट गरेको छन्, प्रचण्ड निलो कालो भएको छ, केपी ओलीले प्रदीप गेवाली थ्रु विरोध गराउँछ, राजेन्द्र लिङ्गदेन एउटा राष्ट्रवादी योद्धा उल्टै कैलाश सिरुवाको पक्षमा लाग्छ। यो देश कसले चलाएको छ? नाङ्गो अनुहारहरू देखेको छ, राजेन्द्र लिङ्गदेनको नाङ्गो अनुहार देख्यो। यो सानो कुरा होइन। कति दाना पानी दियो लिङ्गदेन तिमीलाई, के आधारमा बोल्यौ? प्रेस स्वतन्त्रता, प्रेस स्वतन्त्रता हामी पनि मिडिया चलाउँछौँ। प्रेस स्वतन्त्रता भनेको नागरिकता डुप्लिकेट बोक्नु हो? प्रेस स्वतन्त्रता भनेको नागरिकता कहिले लियो भने ढट्टामा रेकर्डै नहुनु हो? जिल्ला प्रशासनले 6-6वटा मुद्दामा उसलाई केस गरेको छ। हो, यस्ता यस्ताको कारणले अब कैलाश छुट्छन् र योभन्दा ठुलो अपराध गर्नलाई फेरि जान्छन्, बुझ्नुभयो नि।
तर जसरी अब योभन्दा अगाडि ठुला माछा कृष्णबहादुर महरालाई पक्रियो, उनलाई सच्याउने काम गरियो, अब फेरि कान्तिपुरका मालिकलाई पनि सच्याउने खेल त होइन भन्ने तर्क पनि छ नि, के भन्नुहुन्छ?
अहिले कसैले सच्याएर सच्चिने होइन क्या। पूर्व एकजना प्रहरीको कुरा हेरेको थियौँ, कान्तिपुरको मालिक र कैलाश सिरुवाको अपराधको त नि फाइल तपाईँको चाम छ अरे क्या लागेको, हिम्मत कसैले गरेको थिएन अरे। यो हिम्मत रवि लामिछानेले गरे, तर हिम्मत मात्रै गरे के, कारबाही गर्नलाई अब उनी जेसुकै होस्, मलाई थाहा छ प्रचण्ड केपी ओलीले अहिले उनीहरूको फाइदाको लागि मलाई गृहमन्त्री दिएको हो भन्ने कुरो रवि लामिछानेले बुझ्नु पर्यो। र जेसुकै परोस् म मेरो मन्त्रालय थ्रुको काम गर्छु भनेर बरु सरकार ढलोस् वा म सरकारबाट बाहिर जाउँ वा मलाई केस लगाएर जेल हाल, जति दिन छु म कसैलाई पनि दोषीलाई छोड्दिनँ, कारबाही गर्छु भनेर हिम्मत गरेर आँट गरोस्। नेपाली जनताले अहिले जेल हालेर के गर्नु, जेलबाटै चुनाव लडेर रवि लामिछाने फेरि जितेर आउँछन्। तर जनतालाई विश्वास गर्नु पर्यो। यसको मतलब म फेरि रविको पछि लग्यो भएर रवि जय जय भन्न खोजे होइन, उनले गरेका गल्तीको पनि छानबिन हुनुपर्छ निष्पक्ष, र उनीमाथि पनि कारबाही हुनुपर्छ, किन कुरा त आएको छ। तर अहिले उनी कारबाही गर्ने ठाउँमा भएको हुँदाखेरि उनको काम भनेको सिर्फ अहिले कारबाही गर्ने हो, बोल्ने होइन, धम्क्याउने होइन, अनि आफूलाई चोखो बनाउनको लागि उसलाई पनि पोल्ने होइन। यो गर्नुभयो भने तपाईँको राजनीति लम्बी रेसकी घोडा हुन्छ, अन्यथा जय श्रीराम हुन्छ।